साथीहरू, हजुरहरूलाई के लाग्छ? मलाई चाहिँ यस्तो लाग्छ कि अब हाम्रो हातमा आइसकेको छ हामीले राम्रो नेता छान्ने दिन। हामीलाई चाहिएको छ, देशमा रोजगारी सिर्जना गर्ने नेता चाहिएको छ। हामीलाई गाउँ गाउँमा शिक्षा, चाहिँ बोर्डिङ स्तरको शिक्षा दिने नेता चाहिएको छ। हामीलाई हाम्रो बाल बच्चालाई चाहिँ सबै कुरा सानैदेखि नै पर्फेक्ट बनाउने, सानोदेखि नै उनीहरूलाई एकदम एक्टिभ बनाउने नेता चाहिएको छ साथीहरू। हामीलाई चाहिएको छ हाम्रो स्वास्थ्यको ख्याल गर्ने नेता चाहिएको छ साथीहरू। गाउँ गाउँमा सिटामल मात्रै बाँडेर बस्ने नेता चाहिएको छैन हामीलाई साथीहरू। र प्रतिशोध मात्रै साधेर बस्ने नेता चाहिएको छैन साथीहरू। गएर भ्रष्टाचार मात्रै समातेर बस्ने नेता चाहिएको छैन साथीहरू। भ्रष्टाचार भ्रष्टाचार भन्दै एकअर्काको खुट्टा तानेर बस्ने नेता चाहिएको छैन साथीहरू। हामीलाई चाहिएको छ भ्रष्टाचार गर्नै नदिने खालको नेता चाहिएको छ साथीहरू। अब हाम्रो समय आइसक्यो सबैजनाले नेता छान्ने। हजुरहरूले एकदम नै विचार गरेर चाहिँ यसपालिको भोट लगाउनु होला साथीहरू। यो सबै हाम्रो हातमा छ, गलत मान्छेलाई भोट नजाओस् भन्न चाहन्छु साथीहरू। हाम्रो देशमा चाहिँ हाम्रो बाल बच्चाले शिक्षा पाउनु पर्यो, रोजगार पाउनु पर्यो र हामी जस्तो सबै गरिब जनताले चाहिँ गाउँमै बसेर पनि खेती गर्दा पनि मल ट्याममा पाउनु पर्यो, बिउ ट्याममा पाउनु पर्यो। सम्पूर्ण कुरा चाहिँ हामीलाई पुरा गर्ने र हाम्रो श्रमबाट चाहिँ अगाडि बढ्ने र हामीले श्रम बिना हामी बाँच्न सक्दैनौँ र हामीले चाहिँ हाम्रो देशभरि श्रम गर्नुपर्छ र हामी एउटा खुट्टा हल्लाएर टाई सुट लाएर गाडीमा सर्र चिल्लो गाडीमा हिँड्ने नेता चाहिएको छैन साथीहरू। तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोला। माटो बेगर हाम्रो जिन्दगी चल्दैन साथीहरू। माटोलाई हामीले माया गर्ने बानी गर्नुपर्छ। त्यही कारणले गर्दाखेरि साथीहरू माटोलाई भोट दिनु नबिर्सिनु होला। जय माटो, जय श्रम संस्कृति भन्दै साथीहरू सबैजनालाई धेरै धेरै धन्यवाद भिडियो हेरिदिनु भएकोमा।